अब यो पछिल्लो चरणमा हेवा खोलाको चाहिँ पुल बन्दै गरेको बेली ब्रिज ड्यामेज भइसकेपछि खास गरेर ताप्लेजुङ जिल्ला सम्पूर्ण र चाहिँ पाँचथरको चाहिँ उत्तरका चाहिँ दुईटा गाउँपालिकाहरू प्रभावित छन् र यहाँ अहिले चाहिँ होम पाइप मार्फत चाहिँ पानी कटाइएको छ। अब यहाँ के काम सुरु गरिएको छ भने अहिले चाहिँ अब यो बिचको बेली ब्रिज बनिसक्नुभन्दा अगाडिको लागि चाहिँ हाइड्रो पावरका पेनस्टोक पाइपहरूलाई चाहिँ यहाँ जम्मा गरेर यहाँ अब डाइभर्सन बनाउने भन्ने कुरा आजदेखि सुरु भएको छ। यो बनाउने काम चाहिँ इलामको सडक डिभिजन कार्यालय बेची हेर्ने कार्यालयले नै चाहिँ अगाडि बढिरहेको छ र काम आजदेखि स्टार्ट भइराखेको छ। केही दिन ढिलो भयो, यहाँ सानातिना चाहिँ समस्याहरू पनि रहेछन् यहाँ स्थानीयमा होइन, त्यसका कारणले पनि केही दिन ढिलो भएछ होइन। र पनि अब यो आजदेखि सुरु हुन्छ र अब 2-4 दिनभित्रमा यो चाहिँ सम्पन्न हुन्छ भन्ने छ। र यसको लागि हामी ताप्लेजुङवासीहरू असाध्यै धेरै चिन्तित छौँ। अब यो खोलाबाट चाहिँ बाढी आएर यहाँबाट गाडीहरू आवजावत हुन नसक्दाखेरि चाहिँ ताप्लेजुङे जनताहरूले त्यहाँको चाहिँ सबै होइन निर्माण कम्पनीहरू, हाइड्रो पावर लगायतका सबै चाहिँ निर्माण कम्पनीहरू र तपाईँको चाहिँ अब स्थानीय जनताहरूले ठुलो चाहिँ कष्ट बेहोर्नु पर्ने हुन्छ। त्यसको लागि हामी धेरै चिन्तित छौँ र संवेदनशील छौँ। यस सन्दर्भमा चाहिँ यो बेली ब्रिज ड्यामेज भइसकेपछि लगत्तै हामीले के भन्यौँ भने यो चाहिँ हाइड्रो पावरका पेनस्टोक पाइपहरू मार्फत चाहिँ अलिक ठुलो ठुलो हुन्छ नि त्यो त, यो ठुलो मार्फत चाहिँ पानी कटाउने 4-5वटा कति लाग्छ होइन, त्यो जम्मा गर्नु भनेर हामीले प्रारम्भमा सामान्य छलफल गऱ्यौँ। हाम्रो ताप्लेजुङको सिडिओ साहबसँग पनि हाम्रो कुराकानी भयो र त्यस पछाडि सिडिओ साहबले पनि यसको इनिसिएसन लिनुभयो। हामीले हाइड्रो पावर कम्पनीहरूसँग पनि कुराकानी गऱ्यौँ होइन, तपाईँहरूको लगानी पनि आवश्यक पर्ने भयो भनेपछि हाइड्रो पावरको कम्पनीहरू पनि पोजिटिभ हुनुभयो र चाहिँ पेनस्टोक पाइपहरू यहाँ झर्ने काम भइराखेको छ र इलाम सडकले डिभिजनले जोडिदिने भन्यो, जोड्ने काममा पनि अगाडि आइरहेको छ र यहाँको चाहिँ स्थानीय सरकारको पनि पोजिटिभ नै सोच हामीले पाइराखेका छौँ होइन। र हामी ताप्लेजुङको तर्फबाट चाहिँ चाँडोभन्दा चाँडै बन्नुपर्छ भन्ने पक्षमा छौँ र यसको चाहिँ अब सरकारले अलिक चाहिँ इनिसिएसन राम्रो छिटो लिनु पर्थ्यो होइन, त्यो असाध्यै ढिलो भइराखेको छ काममा चाहिँ केही न केही होइन, यो त अस्ति नै बनिसक्नु पर्थ्यो। यद्यपि केही ढिलो भए पनि यहाँ स्थानीय थोरै समस्याले गर्दा ढिलो भए पनि अब यो चाहिँ चाँडोभन्दा चाँडो बन्नुपर्छ र मेरो चाहिँ अब निर्माण व्यवसायी साथीहरूसँग पनि कुरा भइराखेको छ होइन, इलाम सडकसँग पनि कुरा भइराखेको छ र चाहिँ यहाँको स्थानीय प्रशासन, पाँचथरको स्थानीय प्रशासन होइन, सिडिओ कार्यालयसँग र ताप्लेजुङको सिडिओ कार्यालयसँग पनि कुरा भइराखेको छ र उहाँहरूको पनि पोजिटिभै भूमिकाहरू पाइयो। यहाँको चाहिँ गाउँपालिका, यहाँका नगरपालिकाहरूका साथीहरूको पनि पोजिटिभ, राजनीतिक दलका साथीहरूको पनि पोजिटिभै भूमिका पाइयो र यहाँ सबै लागेर छिटोभन्दा छिटो यो काम सम्पन्न गर्नुपर्छ र चाहिँ यो तनावबाट मुक्त हुनुपर्छ भन्ने कुरा लाग्छ।
यहाँ पुल निर्माण भएन भने चाहिँ ताप्लेजुङका नागरिकले चाहिँ के के कुरामा चाहिँ वञ्चित हुन्छ?
अब पहिलो कुरो त अब यहाँ समस्या के हुन्छ भने यहाँ पुल बनेन भने अब लामो बाटोबाट चाहिँ उता चाहिँ बाट चाहिँ अब खाद्यान्न ढुवानी गर्नुपर्ने हुन्छ, जस्तो बसन्तपुर हुँदै गुफाबाट चाहिँ त्यहाँबाट ढुवानी गरेका सामानहरू अब पूर्वतिर आइपुग्दासम्म चाहिँ लामो बाटो हुन्छ, कच्ची बाटो होइन। त्यसो भएको हिसाबले यहाँबाट तपाईँको के हुन्छ भने यो नहुँदाखेरि त्यहाँको खाद्यान्न सङ्कट आउँछ होइन, पहिलो कुरा भनेको। त्यस पछाडि भनेको अब बिरामी, ताप्लेजुङमा बिरामी परेका मान्छेलाई एम्बुलेन्सबाट ल्याउनु पर्ने हुन्छ, यहाँ रहँदैन होइन, त्यतिखेर चाहिँ अब बिरामीहरूलाई समस्या हुने भयो होइन। अब हिँड्न नसक्ने अशक्त मान्छेहरूलाई समस्या भयो, अरू मान्छे अब जस्तो भाडाहरू बढ्छ तपाईँको चाहिँ होइन, मान्छेलाई मानसिक तनाव हुन्छ तपाईँको चाहिँ होइन। र निर्माणका प्रोजेक्टहरू जस्तो ताप्लेजुङमा थुप्रै हाइड्रो प्रोजेक्टहरू छन्, अरू पनि निर्माण होइन कम्पनीहरू छन् र कामहरू धमाधम भइरहेको छ, सबैलाई चाहिँ यसले असर गर्छ। त्यसो भएको हिसाबले हामी सबै मिलेर के हो त यसको लागि चाहिँ काम गर्नुपर्ने हुन्छ भन्ने लाग्छ। यसले चाहिँ स्वास्थ्य होइन, जस्तो चाहिँ अब शिक्षादेखि लगेर चाहिँ खाद्यान्न र तमाम समाजलाई नै असर गर्छ भन्ने कुरा प्रष्टै छ नि यसमा त। ताप्लेजुङ र पाँचथरका चाहिँ यो हिलियाङ र चाहिँ याङरोक गाउँपालिका दुइटै प्रभावित हुन्छन्। त्यसैले यहाँ पाँचथरको पनि त्यत्तिकै भूमिका छ र चाहिँ अब ताप्लेजुङको पनि त्यत्तिकै भूमिका रहनुपर्छ भन्ने लाग्छ निर्माण गर्नको लागि छिटोभन्दा छिटो चाहिँ। र यसले यो ठुलो होम पाइप राख्दा पनि यसैले सबै थाम्छ भन्ने त होइन, अब उत्पातै भएर माथिको ठुल्ठुलो बाढी नै आयो पहिलेको जस्तो भने रुखपातै बगाएर ल्यायो भने त त्यसले पनि फुटाउला बिगार्ला होइन। तर पनि हामीलाई के लाग्छ भने नर्मल बाढी थाम्छ, बर्खाको नर्मल पानीहरू चाहिँ थाम्छ, जुन यो तलको अहिलेको चाहिँ कोलभर्टले नथाम्न सक्छ त्यो होम पाइपले होइन, तर प्यानस्टोक पाइपले चाहिँ नर्मल बाढीहरू चाहिँ थाम्छ स्वाभाविक ढङ्गले पनि। हामी त्यो विश्वाससाथ काममा अगाडि बढ्ने कुरामा लागिरहेका छौँ र त्यो हुन्छ भने। र म चाहिँ यहाँ किन यहाँ पाँचथरमा आएँ भने त चाहिँ यो पाइप झरेको पनि 3 दिनभन्दा बढी भइसक्यो, यहाँ सुरुवात भएन कि, यहाँ काम चाहिँ सुरुवात भएन।
ताप्लेजुङ
अनि के रहेछ भनेर म चाहिँ अलिक चासो लागेरै के हो त भन्दाखेरि म यहाँ आएको, यहाँ आएर अलिकति बुझ्यो इन्टरनल कुराहरू पनि यहाँका होइन, यहाँ केही सानातिना समस्याहरू रहेछन् जमिन सम्बन्धीका होइन, ती कुरा पनि हल भइसके भन्ने छ र अब हल भएर अगाडि आजदेखि काम अगाडि बढ्छ भन्नेमा चाहिँ अब काम बढिसक्यो। अब हामी विश्वस्त छौँ कि यो 2-3 दिनभित्रमा काम सम्पूर्ण हुन्छ र गाडी रेगुलर चल्छन् भन्ने कुरामा विश्वस्त छौँ।
जस्तो ताप्लेजुङबाट त सङ्घीय र प्रदेशमा दुवै ठाउँमा प्रदेशमा चाहिँ मन्त्री नै हुनुहुन्छ ताप्लेजुङबाट, अनि सङ्घमा पनि सङ्घीय प्रतिनिधि हुनुहुन्छ। उहाँहरूसँग तपाईँहरूको यो पुलको विषयमा, हेवा खोलाको पुलको विषयमा चाहिँ समन्वय भइरहेको छ कि छैन?
अब माननीयज्यूहरूले आफ्नो ठाउँबाट चाहिँ उहाँहरूले पहलकदमी गर्नै भएको छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
उहाँले कति पहल गर्नुभयो, उहाँहरूको ठाउँको कुरा भयो होइन। र यसमा चाहिँ खास गरेर अब मैले समन्वय गरेको चाहिँ ताप्लेजुङको सूर्य साहेबसँग, हाइड्रो पावर कम्पनीहरूसँग र यहाँको चाहिँ स्थानीय सरकार, यहाँको भनौँ न हिलियाङको, अनि त्यसपछि यहाँको चाहिँ नगर सरकारसँग र चाहिँ यहाँको पाँचथरको चाहिँ सिडो कार्यालय होइन, इलाम सडकसँग चाहिँ हामीले यो चाहिँ प्रत्यक्ष सम्पर्क समन्वय गरेर काम गरिरहेका छौँ होइन। अब ताप्लेजुङको मानेज्यूहरूले होइन अब के गरिराख्नु भएको छ भन्ने कुरा चाहिँ त्यो उहाँहरूसँगै सोध्नुपर्छ।
चाहिँ पवन भट्टराई घर चाहिँ हाम्रो चाहिँ निर्माण कम्पनी चाहिँ दोभान सुपर लाइट मिलर्स चाहिँ यो पुल चाहिँ बनाइरहेको थियो। तपाईँको अहिले चाहिँ यो यहाँ डाइभर्सनको काम चाहिँ तपाईँको यो इमर्जेन्सी भएकोले पेस्टिङ पाइप पनि आइपुगेकोले अब यो राख्ने काम भइरहेछ। चाहिँ तपाईँको चारवटा पेन्सिल पाइप राख्ने कुरा छ, चारवटा पेन्सिल पाइप पनि आएर
अच्छा, सो पाइप सबै आइसकेको हो। यो चाहिँ कसरी राख्ने हो?
यो चाहिँ तपाईँको यहाँनिर जाली लाउने, जाली दुईपट्टिबाट जालीले त्यसलाई लक गरेर बिचमा पेन्सिल पाइप राखेर दुईपट्टि त्यो बोलर यो ढुङ्गाहरू लगाएर माथिबाट गाडी कुदाउने भन्ने।
कहिलेदेखि सुरु भयो?
यो काम त मैले यो आजदेखि सुरु गरेको छु। तपाईँको अब यो मौसमले साथ दिएछ भने अब मौसम बर्खाको दिन पानी यसो अब आएन ओरेन, त्यस्तो बाढी आएन भने तपाईँको 6 दिन 7 दिनमा सक्छु भन्ने
भन्नुहोस्, एक हप्तामा सक्नुहुन्छ?
हजुर, एक हप्ता।
सञ्चालनमा आउँछ त एक हप्तामा?
हजुर, पानीले मौसमले साथ दियो भने।